जहिले टाइममा उठौँ भनेको जहिले ढिलो हुन्छ। आज चाहिँ म हतार हतार गरेर स्टोर जानको लागि रेडी हुँदैछु। र के छ भन्दाखेरि चाहिँ आज हाम्रो न्यु इयरको लागि सामानहरू झरिसकेको हुन्छ र त्यसलाई इन्ट्री गर्नको लागि एकदम हतार छ, किनकि न्यु इयर एकदम कमिङ सुनमा छ। हामीले त्यो सामानलाई चाँडै डिस्प्ले गरिसक्नुपर्ने हुन्छ र हामी घरबाट हतार हतार गरेर निस्किन्छौँ र हामी स्टोर पुग्छौँ। स्टोर पुगिसके पछाडि भाइ बहिनीलाई भेट्छौँ, सबै कुराहरू त्यहाँ रेडी भइसकेको हुन्छ। अनि त्यस पछाडि हामी यहाँ एनसिएमको पोर्टलमा गएर थोरै कुराहरू हेर्छौँ, किनकि सिओडीको एमाउन्टहरू हामीले रिसिभ गर्नुपर्ने हुन्छ, चेक गर्नै पर्ने हुन्छ डेली है। र त्यस पछाडि हामी हाम्रो गोदाममा जान्छौँ। गोदाममा चाहिँ हाम्रो सामान झरिसकेको हुन्छ र सबै सामानहरूलाई चाहिँ हामी सुरुमा चेक गरेर अनि त्यस पछाडि इन्ट्री गर्नको लागि इन्ट्रीको प्रोसेसमा जानुपर्छ, किनकि इन्ट्री नगरिकन हामीले स्टोरमा ल्याउनु मिल्दैन। सो यो प्रोसेस चाहिँ अलिक लङ पनि हुन्छ अनि अलिक केयरफुल्ली गर्नुपर्ने हुन्छ, किनकि यो मिस्टेक भयो भने चाहिँ सबै कुरा नै मिस्टेक हुन्छ। सो यसलाई केयरफुल्ली सबै कुरा सके पछाडि हामी केही छिनमा भाइलाई लिएर चाहिँ स्याम्पलहरू लिनुको लागि स्टोर जान्छौँ र स्याम्पल डिस्प्लेको प्रोसेसमा लाग्छौँ। एकछिन स्याम्पलहरू डिस्प्ले गरिसके पछाडि हामी खाजा खानको लागि भनेर होटल जान्छौँ। यहाँनिर एउटा सानो बिल्ली हुन्छ, त्यो बिल्लीसँग म जहिले गएर चल्ने गर्छु। अनि त्यस पछाडि हामी एकछिन कस्टमरलाई रिप्लाईहरू दिन्छौँ र रिप्लाई दिइसके पछाडि खाजा खान्छौँ। अनि आफ्टर खाजा खाइसके पछाडि फेरि हामी धरानको मौसमलाई निहाल्दै स्टोरतिरै लाग्छौँ र एकछिन यहाँको माहौल हेरिन्छ, मार्केटको अवस्था बुझिन्छ। त्यस पछाडि चाहिँ केही छिनमा हाम्रो कुरियर बोय पनि आउनुहुन्छ र हाम्रो अनलाइन डिस्प्याच हुने सामानहरू सबै नेपाल क्यान मुभको डेलिभरी बोयलाई दिएर पठाउँछौँ र इभिनिङको टाइम आउँछ। त्यस पछाडि स्टोरमा थोरै कस्टमरको भिड पनि जम्मा हुन थाल्छ। हामी केही समय चाहिँ कस्टमरहरूसँग डिल गर्छौँ, फिजिकली सेल्स गर्छौँ एज युजुअल सधैँको जसरी नै। र हाम्रो चाहिँ न्यु इयरको अफर पनि लागिसकेको छ। हाम्रो न्यु इयरमा चाहिँ 50% सम्मको डिस्काउन्ट अफर रहेको छ। यही भिडियो मार्फत मैले तपाईँहरूसँग जानकारी पनि गराएँ। र रात पनि पर्छ र हाम्रो स्टोर बन्द गर्ने पनि बेला हुन्छ। हामी स्टोर बन्द गरिसकेर सब्जी मन्डी जान्छौँ। एकछिन यहाँ सागसब्जीहरू फलफुलहरू किन्नुपर्ने हुन्छ घरको लागि। र घर पुगिसके पछाडि चाहिँ हाम्रो सुटिङ रुममा गएर चाहिँ एक दुईवटा प्रोडक्टको सुटहरू पनि गर्नुपर्ने हुन्छ। सो यो भिडियोहरू अपलोड गरिसक्छौँ र अपलोड गरिसके पछाडि हामी अनलाइनमा कस्टमरहरूलाई रिप्लाई दिनतिर लाग्छौँ। सो आजको लागि हाम्रो सर्ट भ्लग यति नै। तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने कमेन्ट गरिदिनु होला। Thank you very much. हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ।